ल साथीहरू सबैजनालाई गुड इभिनिङ, नमस्ते भन्न सुन्दै हुनुहुन्छ? Hello class.
सुनिरहेको छौँ सर।
ल हिसाब सुरु गरौँ आएर जति जान सकिन्छ त्यति चाँडो छोडिदिन्छु म तपाईँहरूलाई। हिजो 2075को वर्कसिट दिएको थियो, बनाउनु भयो तपाईँहरूले? मिल्यो कि मिलेन भन्नुहोस् त।
बनाएको छु।
हेलो, मिल्यो?
2075को
हजुर।
मैले गर्न त गरेको, मिल्यो मिलेन, तर बराबर आयो, तर त्यो अनुसार चाहिँ मिलेन।
के मिलेन त नि? मिल्यो? कसैले मिलाउनु भयो साथीहरू? सर मिल्यो भने कोही हुनुहुन्छ?
नेटवर्क
2075को हिजोको होमवर्क कसैले मिलाउनु भयो? ल
मेरो त मिले छैन, गर्न त गरे हो, तर बराबर चाहिँ आयो, तर मिले छैन एन्सर अनुसार।
ठिक छ, त्यसो भए 2075को म स्क्रिनमा देखाउँछु, तपाईँहरूले स्क्रिनसट लिनु होला है। ल पछि मिलाउनुहोस्, अब कसको मिलेन।
हुन्छ।
म तपाईँहरूलाई अहिले क्यास फ्लो मात्र बनाउन सिकाउँछु। Cash flow, single year cash flow भन्छ। ल 2075को नानीहरू यो स्क्रिनसट लिनुहोस् त तपाईँहरूले। ल 2000 कति चाहिँ 75को हो यो, 75 माथि, यो माथि नअट्ने भएको भएर तपाईँहरू आएछ है। ल ल स्क्रिनसट लिनु है सबैजनाले, एकैछिन है त। ल स्क्रिनसट लिनुहोस् त नानीहरू, 2075को वर्कसिट।
भइसक्यो सर।
ल के मिलेन एकचोटि चेक गर्नुहोस् त, तपाईँहरूको कसको मिलेन भन्दै हुन्थ्यो अघि, के आएन नानीहरू, के छ सोध्नु पर्ने भन्नुहोस् त। हेलो, केही छ यसमा नबुझेको हेर्नुहोस् त नानी। कुनै नयाँ अब क्लोजिङ स्टक हिजो सिकाइहालेको छ, प्रिपेड पनि हिजो सिकाइहाल्यो तपाईँहरूलाई, आउटस्ट्यान्डिङ सिकाइहाल्यो हिजो, डिप्रिसिएसन पनि सिकायो कि होइन? हो। आज एप्रिसिएसन भन्ने छ, डिप्रिसिएसनको ठ्याक्क उल्टो एप्रिसिएसन हुन्छ है। डिप्रिसिएसन भनेको घट्नु हो भने एप्रिसिएसन भनेको के हो त नानीहरू? बढ्नु हो। बुझ्नुभयो? हेलो,
प्रिपेड दिँदा रहन्छ मेरो। आउटस्ट्यान्डिङ लाइबिलिटिजमा जान्छ र प्रिपेड केमा जान्छ र सर?
आउटस्ट्यान्डिङ भनेको ल्याबिलिटिज भने प्रिपेड भनेको एसेट हो, उल्टो हो कि? प्रिपेड भनेको घट्नु हो भने आउटस्ट्यान्डिङ भनेको के हो? जोड्नु हो है।
हुन्छ हुन्छ।
ल कसैले सार्नु भएको छैन नि, सार्नुहोस् नानीहरू। कसैको बाँकी छ कम्प्लिट गर्नलाई? हेलो नानीहरू, कसैको बाँकी छ? सर मेरो कम्प्लिट भएको छैन, मैले गर्दै थिएँ भन्ने कोही हुनुहुन्छ? हजुर, हेलो हेलो। ल त्यसो भए म हिजोको क्वेसनको उयो गरिदिन्छु है, क्यास फ्लो गरिदिन्छु। हिजोको क्वेसनको हामी के गर्छौँ नानीहरू? क्यास फ्लो गर्छौँ। ल हिजोको क्वेसन के सुरु गरौँ सर भन्नुहुन्छ नि, क्यास फ्लो। हिजो हामीले कति गरेको? 79 गरे हो, हेर्नुहोस् त।
के क्यास फ्लोमा नि होइन, दुईटा इयरको दिएन र एउटा इयरको मात्र दियो भने पनि त्यसमा सबै बढ्ने हो?
सबै बढ्ने नानी, इन्क्रिज मात्र हुन्छ है।
ए हुन्छ।
के मात्र हुन्छ अरे भन्नुहोस् त? इन्क्रिज मात्र हुन्छ, सबै बढेको मान्नुपर्छ। सिङ्गल इयरको दियो भने, एउटा मात्र अमाउन्ट दियो भने सबै के भयो त? इन्क्रिज भएको हुन्छ है। ल म एउटा गरिदिन्छु, हिजोको अब वर्कसिट बनाइदिइसकेको छु। तपाईँहरूलाई के बनाउन सिकाउँछु म? क्यास फ्लो बनाउन सिकाउँछु, सिङ्गल इयर क्यास फ्लो। ल ए नम्बरमा हिजो हामीले त्यो बनायौँ, अब बी नम्बरमा हामी के बनाउन सक्छ सर भन्नुहुन्छ भने सिङ्गल इयर के हो त नानीहरू? Cash flow. सुरु गरौँ। ल हेलो नानीहरू, सुरु गरौँ।
हुन्छ सर, गर्नु।
हुन्छ सर।
ल क्यास फ्लो बनाउनु पर्यो है त हामीले, सिङ्गल इयर क्यास फ्लो। अनि क्यास फ्लोको फर्मेट चाहियो हामीलाई। फर्मेट त थाहा छ नि तपाईँहरूलाई?
फर्मेट थाहा नहुने कोही हुनुहुन्छ? फर्मेट थाहा छैन भने पछि क्यास फ्लो पढाइ हुन्छ रेगुलर क्लासमा, त्यतिखेर उयो गर्नु होला है, त्यतिखेर याद हुन्छ नानीहरू। अहिले खालि मात्र हेर्नुहोस् मात्र। जसलाई थाहा छैन, कोही नयाँ हुनुहुन्छ क्यास फ्लोको फर्मेट थाहा छैन भने अहिले मात्र हल्का खाका मात्र तयार गर्नुहोस्, पछि अर्को क्लासमा तपाईँले कभर गर्नु होला। ल, बी नम्बरमा लेख्नु होला नानीहरू, के हो त सर भन्नुहुन्छ भने क्यास फ्लो स्टेटमेन्ट भनेर लेख्नुहोस्। ल, बी नम्बरमा क्यास फ्लो स्टेटमेन्ट भनेर लेख्नुहोस्। यो क्यास फ्लोको के हो त नानीहरू? फर्मेट हो। सुरु कहाँबाट हुन्छ त सर भन्नुहुन्छ भने सेल्सबाट नानीहरू है। सुरु कहाँबाट हुन्छ त सर भन्नुहुन्छ भने सेल्सबाट सुरु हुन्छ। सुरुमा के हुन्छ त? Cash flow from operating activities. ल, क्वेसनमा सेल्स दिएको होला हिजो क्वेसनमा हेर्नुहोस् त नानीहरू, क्वेसन निकाल्नुहोस्, पेज नम्बर कति ओल्ड इजुअलको? हेलो, क्वेसन निकाल्नुहोस् त, ओल्ड इजुअलको पेज नम्बर कति हो? पेज नम्बर कति हो हिजोको? 3 हो। हेलो, पेज नम्बर 3 हो।
सायद होला, म त क्वेसन पेपर हेरेर।
कुनै ठुलो कुनै सानो भएछ कि फोन पनि, कुनै 12मा छ, कुनै कतिमा छ, केही छैन नानीहरू। क्यास फ्लो स्टेटमेन्ट है, क्यास फ्लो स्टेटमेन्ट भनेर लेख्नुहोस् नानीहरू। ओल्ड इजुअल निकाल्नुहोस्, पेज नम्बर कति त? 3। पेज नम्बर कति हो त सर भन्नुहुन्छ भने 3। ल, पेज नम्बर 3 मा हेर्नुहोस् नानीहरू के छ? सेल्स कति दिएको छ हेर्नुहोस् त, हिजो क्वेसनमा सेल्स कति छ? 6 लाख हो। ल,
ए 6 लाख।
सेल्स कति हो त सर भन्नुहुन्छ नि 6 लाख। सेल्स 6 लाख। अर्को करेन्ट एसेटहरू के के छ हेर्नुहोस् त। हेलो,
अकाउन्ट रिसिभेबल छ एउटा।
हजुर,
अकाउन्ट रिसिभेबल जान्छ होइन र? हो।
अकाउन्ट रिसिभेबल छ, अर्को के छ? प्रिपेड छ होला होइन, प्रिपेड वेजेस छ अनि कति छ?
डिस्काउन्ट।
प्रिपेड वेजेस छ कति हजार? 60,000 दिएको छ। त्यसको एक्सपायर पनि दिएको छ हामीलाई है। अर्को के के छ भन्नुहोस् त, त्यो दुईटा मात्र हो। ल,
डिस्काउन्ट चाहिँ जाँदैन।
डिस्काउन्ट दिएको छ। डिस्काउन्ट आम्दानी हो त?
होइन।
आम्दानी होइन भने पाइँदैन, खर्च हो भने तल राख्ने यहाँ एडमिनिस्ट्रेटिभतिर। ल, सेल्समा हेर्नुहोस् त नानीहरू के छ? सेल्स कति छ? 6 लाख रुपियाँ। अनि अदर इन्कम छ त हामीसँग? छैन, कुनै पनि आम्दानी दिएको छैन त्यसले। त्यसो भए सबै कुरा बढेको हुन्छ भन्छ नि, बढ्छ भने के हुन्छ त अब? इन्क्रिज इन के हो त? अकाउन्ट रिसिभेबल है। बढ्छ भने के हुन्छ त यहाँ चाहिँ? लेस हुन्छ। ल, इन्क्रिज इन के हो त? अकाउन्ट रिसिभेबल। ल, इन्क्रिज इन के हो त नानी? अकाउन्ट रिसिभेबल कतिले बढाएको छ हेर्नुहोस् त। अकाउन्ट रिसिभेबल कति छ हेर्नुहोस् त। हेलो, अनि अकाउन्ट रिसिभेबल कुन कुन छ हेर्नुहोस्। अकाउन्ट रिसिभेबल कति छ?
क्वेसन छैन।
हजुर, क्वेसन छैन? 1,70,000। यस्तो पाराले कसरी हुन्छ त नि? ल, प्रिपेड एक्सपेन्सेस दिएको छ हामीलाई। प्रिपेड एक्सपेन्सेस के छ हेर्नुहोस्। प्रिपेड वेजेस छ, कति छ? 60,000 होला। ल, के छ, पढ्न मन छैन कि हो? बिदा गरिदिउँ, नयाँ वर्ष लागेको हो। ल, प्रिपेड वेजेस कति छ नानीहरू? प्रिपेड वेजेसमा एक्सपायर छ भने घटाउनुपर्छ है। वेजेस चाहिँ कति छ सर भन्नुहुन्छ भने 60,000, यसको एक्सपायर कति छ? 45,000लाई। 60,000मा 45,000 के गर्ने? घटाउने। ल, 60,000मा 45,000 घटाउने कति हुन्छ? कति हुन्छ 60,000मा 45,000 घटाउने?
15,000।
15,000।
15,000 भयो नानीहरू। लेस भनेपछि केमा हाल्नु पर्यो यसलाई? ब्राकेटमा हाल्नु पर्यो यसलाई। अरू केही छ त करेन्ट एसेटहरू? हेर्नुहोस् है, अरू केही छ? क्यास स्यास राख्न पाइँदैन यहाँ, स्टक इन्भेन्टरी राख्न पाइँदैन। ल स्टक इन्भेन्टरीहरू के गर्न पाइँदैन नानीहरू? राख्न पाइँदैन। सक्यो। ल के आयो त यो? 6 लाखमा यति घटाउनुहोस् त कति आउँछ? अरू केही छ कि सर हेर्नुहोस् एकचोटि।
4 lakh.
Bank machinery purchase share capital account receivable accounts payable salaries discount छैन। ल कति आयो हेर्नुहोस् त,
त्यो दुध बच्चा
हँ?
कति आयो?
त्यो बच्चाहरूलाई दियो।
खाँदैन त्यो चाहिँ।
कति आयो?
कसरी भन्नुभयो परे।
4 लाख कति आयो भन्नुहोस् त?
सर अहिलेको रेकर्ड त भएको नि है सर?
रेकर्ड भइरह होला। ल देखाउँछ क्या तपाईँहरूकोमा, हेर्नुहोस् न। ल रेकर्ड भइरहेछ,
कहाँबाट सर, मैले चिन्दै चिनिनँ क्या अहिलेसम्म।
स्क्रिनतिर देखाउँछ कता साइडमा। ल कति आयो भने कसले थाहा पाउने क्यालकुलेटर? अहिले म बन्द गरिदिन्छु है क्लास, खाना खाना छोडेर यहाँ पढाउन आएको छु अहिले, तिमीहरूलाई पखन।
4,15,000।
4,15,000 दसचोटि कराउनु पर्छ क्यालकुलेटर।
हजुर हजुर।
मैले क्यालकुलेटर बोकेर आउने हो र? कस्ट अफ गुड्स सोल्ड निकाल्नु पऱ्यो र। कस्ट अफ गुड्स सोल्ड भनेको के हो त नानीहरू? ल कस्ट अफ गुड्स सोल्ड भनेको के हुन्छ? सबभन्दा पहिला ओपनिङ स्टक हुन्छ। ओपनिङ स्टक छ कि छैन हामीसँग? हेर ओपनिङ स्टक दिएको छैन। त्यसो भए पर्चेज कति छ हामीसँग? 3 लाख। क्यारिजहरू केही छ? छैन। छैन भने के गर्नु पर्यो? क्लोजिङ स्टक घटाउनु पर्छ है। क्लोजिङ स्टक कति दिएको छ? 50,000 घटाउनु पर्छ। ल 50,000 घटाउ कति आउँछ यो?
10,000।
2,50,000 केमा आउँछ? माइनसमा राख्ने हो। क्लोजिङ स्टकलाई जहिले पनि हामीले केमा राख्नुपर्छ? कस्ट अफ गुड्स सोल्डलाई माइनसमा राख्नुपर्छ, किन भन्दाखेरि यो खर्च हो है। ल 2,50,000 माइनसमा हो। अर्को अकाउन्ट्स पेबल दिएको होला, यो पनि बढ्ने हो। कतिले बढाएको छ अकाउन्ट्स पेबल? हेर हरेक आइटम बढेको हुन्छ भने चाहिँ अकाउन्ट्स पेबल कति छ? 1 लाख एड हुने भयो। क्लोजिङ स्टकलाई फेरि राख्नु पऱ्यो हामीले, त्यो पनि बढेको हुन्छ। क्लोजिङ स्टक कति छ? 50,000 छ भने 50,000 के हुने भयो त? फेरि माइनसमा हुने भयो है। क्लोजिङ स्टक भनेको इन्भेन्टरी हो नानीहरू। इन्भेन्टरी यहाँ पनि आउने भयो, यहाँ पनि आउने भयो कि। अरू बेलामा कस्ट अफ गुड्स निकालेर दिन्थ्यो, हामीले सिधै राख्थ्यौँ, तर अहिले निकालेर दिएको छैन भने आफैले के गर्नुपर्छ? हामीले निकाल्नुपर्छ। निकाल्ने फर्मुला के हुन्छ सर भन्नुहुन्छ भने कस्ट अफ गुड्स सोल्डको formula opening stock plus purchase, क्यारिजहरू छ भने जोड्नुपर्छ, अनि कस्ट अफ गुड्स सोल्डलाई के गर्ने? घटाउने है। ल यति सल्भ गर्नुहोस् त कति आउँछ यो? बी कति आयो? 3 लाख भनेपछि 2 लाख हो माइनसमा। ल माइनसमा कति आयो त नानीहरू? 2 लाख। अब खर्चहरू के के छ सबै यहाँ राखिदिने तपाईँहरूले। ल खर्चहरू हेर्नुहोस् त के के छ? क्यास ब्याङ्क आउँदैन, मेसिनरी आउँदैन, फर्निचर आउँदैन, सेल्स गइसक्यो, पर्चेज गइसक्यो नानीहरू, सेयर क्यापिटल आउँदैन, डिभेन्चर आउँदैन, अकाउन्ट रिसिभेबल है, अकाउन्ट के छ त? रिसिभेबल गइसक्यो, अकाउन्ट रिसिभेबल स्यालेरी छ, प्रिपेड स्यालेरिज एउटा रहेछ। ल स्यालेरिज कति छ अरे त? ल स्यालेरिज कति छ नानीहरू? स्यालेरी छ 50,000। केही छ जोड्नुपर्ने?
50,000।
जोड घटाउ गर्नुपर्ने केही छ हेर त? ल आउटस्ट्यान्डिङ स्यालेरी रहेछ। ल आउटस्ट्यान्डिङ स्यालेरी छ भने यहाँ पनि आउँछ है त्यो आउटस्ट्यान्डिङ। ल एड यहाँ लेख्नुपर्छ नानीहरू आउटस्ट्यान्डिङलाई हामीले इन्क्रिज इन के हो त? आउटस्ट्यान्डिङ स्यालेरिज। ल इन्क्रिज इन आउटस्ट्यान्डिङ स्यालेरी यहाँ थप्नुपर्छ कति हजार? 10,000 हो।
10,000।
10,000 भनेको कति आउने भयो अब? 1,90,000 हो। हेर त 1,90,000 आउने भयो। ल स्यालेरिजमा जोड अब यहाँ कति हो स्यालेरिज? 50,000 होला। 50,000मा 10,000 जोड्यो भने कति हुन्छ अब? 60,000। ल 60,000 आयो नानीहरू। अर्को प्रिपेड एक्सपेन्सेस एक्सपायर छ, त्यो खर्च हो है। प्रिपेड एक्सपेन्सेस के छ त? एक्सपायर छ। कति हेर्नुहोस् त, प्रिपेड एक्सपेन्सेस एक्सपायर कति छ नानीहरू? 45,000। ल अर्को के छ हेर्नुहोस् खर्चमा, डिस्काउन्ट दिएको छ, इन्ट्रेस्ट दिएको छ, इलेक्ट्रिसिटी चार्ज दिएको छ, सबै आउने भयो। ल डिस्काउन्ट आउने भयो, डिस्काउन्ट कति छ? इन्ट्रेस्ट आउने भयो, अनि अर्को इलेक्ट्रिसिटी चार्ज। ल इलेक्ट्रिसिटी के हो त नानीहरू? चार्ज। ल इलेक्ट्रिसिटी चार्ज आयो। डिस्काउन्ट कति छ हेर्नु त? 5, 15, 20 हो। 5,000, 15,000, कति हजार त? 20,000। सबै जोडेर बाहिर निकालेर कति आउँछ यो?
सबै जोडेर बाहिर निकाल्दा कति आउँछ यो? अरू केही छ खर्च हेर त। क्लोजिङ स्टक गइसक्यो, डिप्रिसिएसन चढाउन पाइँदैन है, आउटस्ट्यान्डिङ स्यालेरी भइहाल्यो नानीहरू, प्रिपेड एक्सपेन्सेस भइहाल्यो। ल कति आयो? हेलो,
1,45,000।
1,45,000 माइनसमा। ल अब यो सल्भ गरेर नानीहरू कति आउँछ यो? 1,45,000लाई 4,15,000मा 1,90,000 घटाउ, 1,45,000 घटाउ कति हुन्छ? गरेर त कति आउँछ यो? हेलो, कति आयो भन्नुहोस् त?
80,000।
80,000
हजुर।
पोजिटिभमा आयो नि त। ल यो हाम्रो के सक्यो साथीहरू? ठुलो ए सक्यो। अहिले पछि सार्नु होला है, सबै गरिदिन्छु अनि फोटो खिचेर पछि सार्नु होला तपाईँहरूले। ल बी नम्बरमा हामीले के गर्नुपर्छ सर भन्नुहुन्छ भने इन्भेस्टिङ एक्टिभिटिज हुन्छ नानीहरू। बी नम्बरमा ल इन्भेस्टिङ के हो त सर भन्नुहुन्छ नि एक्टिभिटिज। अब इन्भेस्टिङ एक्टिभिटिजमा के के हुन्छ त सर भन्नुहुन्छ भने ल इन्भेस्टिङ एक्टिभिटिजमा सबै बढेको भने चाहिँ के के छ हेर्नु त। यहाँ डिप्रिसिएसन केही गर्न पाइँदैन हामीले, जस्तो छ त्यस्तो राखिदिने है, डिप्रिसिएसन घटाउन सटाउन केही गर्न पाइँदैन नानीहरू। ल के के छ हेर्नुहोस् त नानीहरू। सबभन्दा पहिला मेसिनरी छ, कति छ? 4 लाख हो। मेसिनरी बढ्छ भने के हुन्छ त? पर्चेज हुन्छ। पर्चेज अफ के हो त? मसिनरी। कति लाख? 4 लाख। ल अर्को के छ हेर्नुहोस्, अर्को छ फर्निचर, अर्को छ फर्निचर, पर्चेज अफ फर्निचर।
कताबाट?
अरू केही छ? फिक्सेसहरू हेर्नुहोस् त, फिक्सेसन इन्भेस्टमेन्टहरू अरू केही छ नानीहरू? पर्चेज अफ फर्निचर। ल अरू केही छ हेर्नुहोस् त। फर्निचर कति हो? 3 लाख। अरू केही छ? इन्भेस्टमेन्टहरू अरू केही छ हेर्नुहोस् त। हेलो,
छैन इन्भेस्टमेन्ट।
ल इन्भेस्टमेन्टहरू केही छ त नानीहरू? छैन। ल छैन भने के हुने त सर भनेर भन्नुहुन्छ नि। सकियो। ल पर्चेज मात्र हुने भयो। कति हुन्छ जोड्नुहोस्? 7 लाख आयो। कति आयो सर भन्नुहुन्छ नि 7 लाख। यो सजिलो कि के अरे डबल इयरवाला सजिलो भन्नुहोस् त? क्यास फ्लो नानीहरू, यो क्यास फ्लो सजिलो कि पहिला क्यास फ्लो सजिलो?
यही सही, सिङ्गल नै सजिलो होइन र?
नै सजिलो हो। ल अब यहाँ ठाउँ चाहिँ नअट्ने भयो, ठिक छ। सेयर क्यापिटलहरू के के छ हेर्नुहोस् त। सेयर क्यापिटल जहिले पनि बढेको हुन्छ, सेयर प्रिमियम छैन, ब्याङ्क लोन दिएको होला, डिभिडेन्ड पेड पनि दिएको छैन। अब दिएको छैन भने यहाँ निकाल्न मिल्दैन है, डबल इयरमा मात्र निकाल्ने हो नानीहरू, यहाँ निकाल्न मिल्दैन। ल त्यसो भए सेयर क्यापिटल बढेको होला हेर्नुहोस् त। सेयर क्यापिटल कति आएको छ हामीलाई? 6 लाख। ल सेयर क्यापिटल कति छ सर भन्नुहुन्छ भने 6 लाख छ नानीहरू, सेयर क्यापिटल 6 लाख छ। अर्को के छ त? डिभेन्चर दिएको छ, कति छ? 1,20,000 हो। ल पेड अफ डिभेन्चर 1 लाख कति छ त नानीहरू? 20,000। यो केमा हुन्छ? माइनसमा हुन्छ, 1,20,000। ल जोड घटाउ गरेर बाहिर निकाल्नुहोस् कति हुन्छ यो? अरू केही छ त हेर्नुहोस् त। डिभिडेन्ड पेड दिएको छ, दिएको छैन भने निकाल्न मिल्दैन, डबल इयरमा चाहिँ निकाल्न मिल्थ्यो, यहाँ मिल्दैन है। ल माइनसमा हुँदैन, प्लसमै हुन्छ। डिभेन्चर पनि बढेको हो नि त, सिङ्गल इयरमा हरेक कुरा बढेको भने नानीहरू हो कि भन्नुहोस् त। ल इस्युड अफ डिभेन्चर हुन्छ 1,20,000, 7 लाख कति भयो? 20,000 भयो। ल 7 लाख कति भयो त सर भन्नुहुन्छ नि 20,000 भयो। अब यहाँ के हुन्छ त भन्नुहुन्छ भने अब के गर्नु पर्यो त? हाम्रो ए पनि छ, बी पनि छ, हामीसँग के आयो नानीहरू? सी पनि छ है। ल यहाँ ठाउँ अटेन, मैले के गरेँ त ल भन्दाखेरि यहीँ 7 लाख रुपियाँ लेखिदिन्छु है, यहीँभित्र 7 लाख लेखिदिन्छु, अलिकति ठाउँ अटेन नानीहरू। ल बीको त्यहाँ 7 लाख हो, सीको पनि यहाँ भित्रै लेखिदिन्छु म 7,20,000 भनेर, माइनसमा हो है त, केमा त माइनसमा हो। ल अब A plus B plus C जोड्यो भने के आउँछ भनेपछि नानी नेट चेन्ज इन क्यास आउँछ। ल जोड्नुहोस् त कति हुन्छ net change in cash? Hello A plus B plus C जोड्नुहोस् न, कति हुन्छ नेट चेन्ज इन क्यास? कति हुन्छ नेट चेन्ज इन क्यास निकाल्नुहोस् ल।
1 लाख।
1 लाख ठ्याक्क। हाम्रो क्यास क्वेसनमा क्यास कति छ हेर्नुहोस् त,
अँ, 1 लाख ठ्याक्कै।
75,000।
75,000 छ।
हजुर।
क्वेसनमा क्यास कति छ नानीहरू हेर्नुहोस् त,
75,000।
75,000। मिलेन ठ्याक्क, त्यो क्याससँग बराबर आउनुपर्छ है। Net change in cash single इयरमा क्याससँग बराबर आउनुपर्छ। कहाँ के मिस्टेक हो म सर हेर्छु, एक के अरे भन्दै जान्छु, हेर्नुहोस् एकचोटि। सेल्स राख्यौँ होइन, अकाउन्ट रिसिभेबल के थियो नानीहरू? बढेको थियो, बढ्छ भने के गर्नु पऱ्यो? त्यसलाई घटाउनु पऱ्यो। डिस्काउन्टलाई पनि तल हामीले घटाइहाल्यौँ। अर्को कस्ट अफ गुड्स सोल्ड भनेको पर्चेस ठिक छ हेर्नुहोस् त, 3 लाख हो, अमाउन्ट त ठिक छ नि। यो एउटै यो लाइन लाइन सिधा सिधा छ नि, त्यही भएर मिस्टेक हुनसक्छ। अमाउन्ट राम्ररी हेर्नुहोस् ल। पर्चेस कति हो नानीहरू? 3 लाख। कस्ट अफ के अरे क्लोजिङ स्टक घटाउनु पऱ्यो, कति त? 50,000। यो 2 लाख कति हजार आयो? 50,000 आयो। अकाउन्ट्स पेबल 1 लाख हो, हेर्नुहोस् त, अलिक राम्रो देख्दैन कि यो सानो भएर। 1 लाख अकाउन्ट्स पेबल। अर्को के छ नानीहरू? स्टक छ के अरे होइन। ल अर्को स्टक छ कति हजार? 50,000 घटाउनु पऱ्यो। आउटस्ट्यान्डिङलाई चढाइसक्यो हामीले। आउटस्ट्यान्डिङ इन्क्रिज इन के हो त? आउटस्ट्यान्डिङ स्यालेरिज पनि चढायो कति हजार? 10,000। यो पनि चढायौँ है, यो पनि चढायौँ नानीहरू। अरू के छ त भन्दाखेरि खर्चमा स्यालेरिजमा ल स्यालेरिज भइहाल्यो, स्यालेरिजमा पनि जोड्नु पऱ्यो है। इन्क्रिज इन इन्ट्रेस्ट
अनि
के छ त छुट्याए जस्तो हेर्नुहोस् त। क्यापिटल पर्चेज भइहाल्यो, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट आउटस्ट्यान्डिङ आयो होइन। अरू केही पनि कहाँ मिल्यो त नानीहरू? सबै त राखेको छ हामीले, केही छ र मिस्टेक भएको? आउटस्ट्यान्डिङ स्यालेरी कति? 10,000 हो। स्यालेरी कति हो? 50,000 हो। प्रिपेड वेजेस 60,000मा प्रिपेड वेजेस बढेको छ होइन। कति हजार नमिलेको नानीहरू? क्यास कति दिएको छ अरे क्वेसनमा?
25,000।
कति हजार छ? 75,000 होइन।
75,000 छ, पाँच गडबड
क्यास र ब्याङ्क दुइटा जोड न, अनि क्यास मात्रै हेरेको छ। क्यास ब्याङ्क दुइटै एउटै होइन, 1 लाख आएको होइन, मिलिरहेको छ तिमीहरूलाई त।
1 लाख आएको छ।
क्यास ब्याङ्क जोड्दा 1 लाख हुँदैन भनेको होइन। हेर त, क्यास प्लस ब्याङ्क हो नि त यो भनेर मिलिरहेको छ, त्यत्तिकै मिलेन हुन्छ तिमीहरूलाई। क्यास ब्याङ्क जोड्दा कति हुनु पऱ्यो? 1 लाख हो नि त। नेट चेन्ज इन क्यास भनेको ब्याङ्क पनि हो कि, अहिले ब्याङ्क दिएको रहेछ नि त छुट्टै फेरि। ल मिलिरहेको छ, यसलाई स्क्रिनसट लिऊ अब, टक्कै यति नै हो है। डबल इयर भन्दा सिङ्गल इयर सजिलो हुन्छ गर्न चाहिँ, त्यही भएर 5 मार्क्स मात्र छ नि त। डबल इयर 15 मार्क्समा आउँछ, यो जम्मा 5 मार्क्समा आउँछ। हेर त, ल स्क्रिनसट लिऊ त नानीहरूलाई। 5 4 3 2 1 0 भयो, लिऊ त ल।
भयो।
भइसक्यो।
ल यो अलिकति माथि गएछ है, फेरि एकचोटि लिऊ, अघिको भएन नानीहरू, मिस्टेक हो। ल 5 4 3 2 1 0। ल अब यहाँदेखि यो तलको आधी आउने गरी स्क्रिनसट लिऊ त। 5 4 3 2 1 0 भयो।
भइसक्यो।
ल 2075को मैले गरिहालेँ, 2075को वर्कसिट गरिहाल्यौ तिमीहरूले नानीहरू। 2075को क्यास फ्लो तिमीहरूले ट्राई गर, मिलेन भने भोलि बेलुका क्लासमा डिस्कस गरौँला अथवा ग्रुपमा क्वेसन राखिदेऊ, म हेरिदिउँला है, गरेर पठाऊ, म हेरिदिन्छु।
हुन्छ सर।
75 वर्कसिट अघि मैले देखाइदिइहालेँ तिमीहरूलाई, गरेको नगरेकोले ट्राई गर्नु। अब यसको क्यास फ्लो आफैले बनाऊ, यसको एन्सर पनि छ यहाँ तिमीहरूलाई।
सुरुमा ठुलो एमा कति आउँछ, ठुलो बीमा कति आउँछ, ठुलो सीमा कति आउँछ, यसको स्टेप बाई एन्सर पनि दिएको छ। 72 सालको पुरै सेट ट्राई गरे हुन्छ होला। 72 र 71 पुरै बनाउने, वर्कसिट पनि बनाउने, क्यास फ्लो पनि बनाउने है।
72 71।
72को 71को पनि वर्कसिट पनि बनाउने, क्यास फ्लो पनि बनाउने है। ल ट्राई गरेर नानीहरू, मिलेन केही समस्या पऱ्यो भने भोलि बेलुका क्लासमा पनि हामी गरौँला है। नत्र भोलि बेलुका तिमीहरूले यो दुइटै मिलायो भने, 72 र 71 दुइटै मिलायो भने भोलि म के पढाउँछु, भ्याट पढाउनु, भ्याट भन्न आएँ, सरी भ्यालु एडेड पढाउँछु। त्यसपछि अनि तिमीहरूको एक्स्ट्रा कोर्स सकिन्छ।
सर यो वर्कसिट भनेको चाहिँ त्यो 3 इयरमा कुन चाहिँ छ, के भनेर हुन्छ?
ल 3 इयरको होइन नि त यो क्लास, त्यहाँनिर 4 वर्ष बिबिएस पार्सियल भनेको छ, अनि तपाईँ कसरी यहाँ आउनुभयो त मनोजजी? 3 इयरमा पढ्नु पर्दैन वर्कसिट, तपाईँ 3 वर्ष बिबिएस हो,
अँ हो सर।
अनि कहाँ यहाँ यत्तिकै घुम्न आउनुभयो यो क्लासमा? ल त्यहाँ भनेको छ त, त्यहाँ क्लास हो, क्लास जोइन गर।
क्यास फ्लो त हुन्छ नि सर त्यसमा नि, त्यही भएर यसो क्यास फ्लो देखेर।
क्यास फ्लोको लागि त्यो फर्मेट हल्का तपाईँलाई उयो हुन्छ, ठिक छ। त्यहाँ भनेको छ हेर्नुहोस् त, 4 वर्ष BBS partial group join now भनेको छ, अनि तपाईँ कहाँ आइपुग्नु भएको त्यहाँ? ठिक छ, वर्कसिटको लागि तपाईँलाई प्र्याक्टिस भइगयो, फर्मेट यसो उयो गर्दै गर्नु होला, पछि तपाईँको क्लासमा सबै भइहाल्छ तपाईँको कोर्स अनुसार है। ल अब यो चाहिँ इक्जाम दिने साथीहरूले उयो गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् नानीहरू। त्यो 71 र 72 ट्याक्क मिलाउनु भयो भने तपाईँहरूको इक्जाममा वर्कसिट सोध्यो भने पनि 15मा 15 कभर हुन्छ। र सोधेको त वर्कसिट सोधेको राम्रो हो नानीहरू, मेरो विचारमा। उता क्यास फ्लो भन्दा नि वर्कसिट सोध्यो भने चाहिँ 15 मार्क्स फिक्स हुन्छ कि। अब क्यास फ्लो मात्र सोध्यो भने त 10 मार्क्स नि सोध्न सक्छ तपाईँहरूलाई। अब यताबाट 15 मार्क्स कभर गर्नु पायो भने त सजिलो हो नि त। ल प्र्याक्टिस गरेर केही पऱ्यो, केही ग्रुपमा उयो भयो भने मलाई म्यासेज गर्नु, ग्रुपमा म्यासेज गर्नु, म हेरिदिन्छु है।
Okay sir.
Statistics छ भने 8 बजे जोइन गर्नु, स्ट्याटिस्टिक्स 8 बजीदेखि हुन्छ।